तपाई पोखराको न्यू रोड जाँदै हुनुहुन्छ, याद गर्नुस् पार्किङ गर्न पाउनुहुन्न। पोखरा महानगरको यो निर्णय पुस 1 गतेबाट नै लागू भइसकेको छ। विकल्प महानगरले दिएको छैन, त्यसैले सवारी चालकहरू असन्तुष्ट बनेका छन् अनि भन्छन् महानगरपालिका र निजी पार्किङहरूसँगको मिलोमत्तोमा राम्रै आर्थिक चलखेल भयो।
यहाँ त अब यो पार्किङ एका उठाउने, सशुल्क पार्किङ उठाउने एकातिर, नगरपालिकाको नियम एकातिर, अनि दुईजनाको मिलोमतोमा यहाँ राखे जस्तो गर्छु, तिमीले यता पैसा उठा, अनि अलिकति मिस्टेक भयो भने ट्राफिक बोलाउँछ, ट्राफिकले साङ्लो बाँधिदिन्छ। अब त्यो चिजहरू अलिकति तालतम्य नमिलेको, अब सवारी साधन जुन किसिमले दर्ता भएर आइरहेको छन् अहिले बढ्दो छ, राम्रो ठाउँ पार्किङ गर्ने एउटा एरिया छैन। यहाँ सर गएर पार्किङ रोकियो, रोकेपछि एकछिनपछि साङ्ला लगाइरहेको हुन्छ, साङ्ला लगाएर हेऱ्यो यो बस रोक्ने ठाउँ भन्छ, बोर्ड छैन।
हामी त अब आउजाउ गरेर पार्किङ गर्नै पर्यो होइन, त्यसको चाहिँ सही व्यवस्थापन गरिदिनु पर्यो, कहाँ गर्ने कसो गर्ने। न्यु रोडमा चाहिँ एक साइडमा बाइक रोकेको छ, एक साइडमा चाहिँ गाडी छ, यहाँ पनि गर्न दिएन भने त ठुलो समस्या हो नि।
ट्राफिकहरू आउनुहुन्छ, उहाँहरूले जानुहोस् भन्नुहुन्छ, जाने हो, जाने हो, घुमा एक राउन्ड घुमाएर कहाँ बस्न मिल्छ त्यहाँ गएर बस्नु।
महानगरले हटाउने अनि निजी पार्किङ कम्पनीहरूले जथाभावी रकम असुल्ने गरेका छन्। यो हामीले भनेको होइन, स्थानीयको भनाइ हो। पहिले महानगरपालिकाले दैनिक 20 रुपैयाँका दरले पार्किङ शुल्क लिन्थ्यो, तर अहिले निजी कम्पनीहरूले घण्टाको 20 रुपैयाँदेखि 50 रुपैयाँसम्म लिन्छन्। करिब 1 किलोमिटरको दूरी रहेको पोखराको सभागृह चोकदेखि बीपी चोकसम्मको व्यस्त सडक आसपासमा महानगरपालिकाको पार्किङ स्थल नै छैन। तर पनि महानगर आफ्नो बचाउ गर्न पछि पर्दैन।
यो नियम कानुनमै ऐनमै पनि के छ भन्दाखेरि सडक भनेको पार्किङको लागि होइन, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हटाउनु परेको हो। र यसको विकल्पको रूपमा हामीले पहिला पनि करिब करिब 6-7 महिना अगाडि यदि कोही चाहिँ महानगरपालिकाले यसरी पार्किङ प्रयोजनको लागि चाहिँ जग्गा भाडामा लिन चाहेको थियो, महानगरपालिका आफैले व्यवस्थापन गर्न खोजेको थियो, पटक पटक हामीले सूचना प्रवाह गऱ्यौँ, तर कोही पनि जग्गा धनीले महानगरपालिकालाई जग्गा उपलब्ध गराउनु भएन। त्यो सूचना अनुसार कुनै पनि जग्गामा हामी दिन्छौँ भनेर आउनु भएन।
पोखरा महानगरपालिकाले 230% सम्म सवारी कर असुल्छ। त्यो बाहेक वार्षिक कर त बुझाउनु नै पर्यो। कर बुझाएपछि पाउनुपर्ने सुविधा महानगरपालिकाले दिन सकेको छैन। कमजोर सडक व्यवस्थापन र अस्तव्यस्त सडक पोखरा महानगरपालिकाको पहिचान नै बन्न थालेको स्थानीय बताउँछन्। कास्कीबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।